Rather होइन, exchange underwear for a month or exchange toothbrush for 2 weeks? Would you rather think Karma deserves more followers or Malika इन्स्टाग्राममा?
Ladies first. Carry on, boy.
त भन्न त पहिला।
त भन्न, लेडिज फर्स्ट।
ल ठिक छ ल, त्यस्तो खासै गाह्रो त छैन होइन, ठिकै छ। वुड you rather होइन,
अह।
live मासु for rest of your life or live drinking alcohol for rest of your life?
न मासु छोड्न मिल्छ न रक्सी छोड्न मिल्छ।
त्यो त अब एउटा वुड you rather हो, सोचेर भन्न।
मासु चाहिँ मिल्छ होइन, बट रक्सी चाहिँ हाम्रो जेमा पनि खुवाउनुपर्छ, सो म मासु छोड्छु होला। रक्सी चाहिँ
किन भाइ, नेवारकोमा त झन् मासु पनि खानुपर्छ होइन र?
मासु चाहिँ एभोइड गर्न मिल्छ, तर त्यो अरूमा पनि लाइक वहरूमा अर्को छरेर दिन्छ नि त, सो अर्को।
त के रक्सी छोड्ने?
नै मासु।
ए त भनेपछि अब हामीसँग
गफ गर्न आउँछ हो।
कर्मासँग पार्टी भए पोटे पनि भेजिटेरियन। ल ठिकै छ ल, तेरो पाल ल अर्को।
त भन्न।
होइन, टर्न बाई टर्न हो भाइ, तेरो पाल अनि मेरो पाल एउटा एउटा।
Would you rather eat a small can of dog food होइन or six त्यो बिग बनानास कुहिएको वाला, एकदम कुहिएको होइन, सिक्स छवटा ठुलो बनाना एकदम कुहिएको, कुन चाहिँ खान्छस्? एउटा सानो डग फुड अर छवटा कुहिएको बनाना?
के लस्सी बनाएर खान मिल्छ?
न, त्यत्तिकै।
त्यत्तिकै हो?
अँ।
कस्तो डग फुड त अहिलेसम्म खाएको त छैन।
अनि छवटा एकदम ठुलो बट एकदम कुहिएको के, माथि तलसम्म कुहिएको।
तेरो जस्तै। म डग फुडै ट्राई गर्थेँ होला त्यसो भए चाहिँ।
मेरो टाइममा चाहिँ।
म डग फुडै ट्राई गर्थेँ त्यसो भए।
ओके, ठिक छ।
ल है त, किनकि अब डग फुड अहिलेसम्म खाएको पनि छैन, कस्तो हुन्छ कस्तो हुन्छ, त्यो कोहिएको त के खान्न नि।
ओके।
ल म मेरो पालो नि त।
गो।
वुड you rather होइन,
nine.
would you rather eat everything you see or lick everything you see?
म के गर्छु भन्दाखेरि I'm gonna lick everything.
म हग्न बसेँ, तैँले देखिस्, तैँले चाटिस्।
Oh, fuck, nice, bro. मेरो केही अप्सन म चाहिँ त्यही।
भन्न त, लिक एभ्रिथिङ you के, lick everything you see, eat everything you see?
खुरापाती। हल्का लिक ल।
तैँले अब देख्यो भने लिक गर्नु पर्यो। छ्या।
अति डर्टी हालिस् क्या।
केही छैन कि ल, केही भन्नु छ भिडियोमा?
Do subscribe होइन।
ल ल ल, मेरो फर्स्ट क्वेसन है त।
त्यो त्यस्तो गाह्रो छ र?
होइन, would you rather pick Oscar to be the better photographer or Pote? Choose गर एउटा।
यो त अति नै गाह्रो छ यार।
अहिले चुज गर, चुज गर, न चुज गर, अस्कर कि पोटे? हेर, तैँले जुन नाम सेलेक्ट गरे नि, म ठाउँको ठाउँ कल गरिहाल्छु है अर्को इन्डिभिजुअललाई। ल छिटो ल, अस्कर बेटर कि पोटे बेटर?
दुवैजना राम्रै छ अब एउटै चुज कस्तो गाह्रो छ यार यसले त कसम भने।
अस्कर कि पोटे?
मेरो लागि दुइटै राम्रो होइन।
सोच त। होइन, अस्कर भनिस् नि, पोटेले कस्तो चित्त दुखाउँछ होला सर।
त्यही त।
हो नि, अस्करले कति माइन्ड गर्छ होला त।
दुवैजना हो।
अस्कर कि पोटे?
म इनिमिनी म्याङ्गो गर्छु, जो पर्छ त्यही हो। यसमा म चुजै गर्न सक्दिनँ क्या।
कस्तो त्यो इनिमिनी म्याङ्गो भन्ने कुरै हुँदैन नि, आफै सेलेक्ट गर्ने हो नि कुन चाहिँ बेसी प्रिफरेबल छ।
मलाई त दुइटै लाग्छ नि त।
मैले कहाँ अघि इनिमिनी म्याङ्गो गरे हो त? मैले त पुरा कन्साइन्स बेस्ड एन्सर दिएँ हो नि, अनि सिमिलर गर्नु पऱ्यो नि।
म पोटे पोटे, ल पोटे पोटे पोटे।
अस्कर पोटे बेटर।
पोटे पोटे better, Oscar best, Pote best, Oscar better, Pote.
अनि पोटे कि अस्कर? पोटे बेटर।
पोटे। अब एउटा चुजै गर्नुपर्छ, धरम सङ्कट जस्तो क्वेसन दिएछ नि।
चल्लो अस्कर, म पर्खि अस्करलाई कल गरिहाल्छु है, वेट है। पोटे भने है तैँले?
मुला हावा कुरा हो यार, जे पाइ त्यही भए कस्तो साइको दियो अरे तैँले।
छिटो छिटो, अस्कर कि पोटे?
अब एउटा चुजै गर्नुपर्छ नि।
म तर अस्कर लिटरली डायल कलमा गयो अस्कर मेरो, छिटो।
अब तैँले मैले अस्कर भने पोटेलाई फोन गर्छ, पोटे भन्यो भने अस्करलाई फोन गर्छ। अब ठिकै छ, अब पोटे भनिदिउँ ल।
पोटे। बिचरे अस्करले तेरो भिडियो कहिले सेयर गरे त हो, हेर्दै त अर्को भिडियोमा फिचर गर्ला।
होइन नि, अब एउटा चुजै गर्नुपर्छ अनि फेरि के गर्ने त अब दुइटामा एउटा। ल तँलाई म सोध्छु ल।
ल पोटे, ल the second one सोध सोध सोध।
तैँले होइन, would you rather think Karma deserves more followers or Malika इन्स्टाग्राममा? कर्मा कि मलिका?
ठिक छ।
Tit for tat.
तैँले कसको लागि बनाएर राखेको थिइस् यो क्वेसन? मेरो लागि त होइन होला।
मैले यो अहिले कसम यार, मेरो केही छैन, मैले तँलाई अर्कै सोध्न लागेको थिएँ होइन यो दिमागमा, तैँले त्यो सोधिस् अनि मैले यो सोधेँ क्या।
कसले बेसी डिजर्भ गर्छ फलोवर्स?
अँ अँ। मलाई अति हाँसो।
इनिमिनी म्याङ्गो गरौँ।
किन भाइ, मैले पनि यिनी म्याङ्गो गर्दा तैँले के भने त पनि सोचेर भन्।
ल पर्खि है त, म एक दुईजनाको फिड खोलेर हेर्छु है त।
ल दुईजनाको फिड खोलेर हेर ल।
एकछिन होल्ड गर त। अब हेरौँ न अब कसको छ यसो कन्सिस्टेन्ट पोस्टिङ, कसको रिच बबाल, कसको इन्टरेक्सन बेटर। के गर्ने के गर्ने? ओहो ल मलिका सर्च गरे त फ्यान पेजै फ्यान पेज आउँछ। लास्ट पोस्ट कहिले? 3 days ago. त्योभन्दा अगाडि कहिले? 23rd। आम्बो, मलिका त हप्ताको एकचोटि रहेछ नि त अनि।
हप्ताको एकचोटि भयो नि, महिनाको एकचोटि भयो नि तैँले चुज गर्नै पर्यो।
मलाई अलिक क्रिटिकल थिङ्किङ गर्न दिएन। 3 days, 5 days, 22nd August. अब कसरी भन्ने यार?
सोच भाइ सोच, मलाई कस्तो परेको थियो त्यो बेला अब।
ल हेर है, म एउटा अलि डेफिनेट एन्सर दिन्छु है।
ल।
मलिका एक्ट्रेस है, प्लस मोडल है,
उम्, उम्,
याद छ नि, प्लस म्युजिक भिडियोहरूमा राम्रैसँग एक्ट गर्छ है।
अँ।
प्लस मलिकाले मलाई भनेको थियो बच्चैदेखि ड्रामा क्लबमा पार्टिसिपेट गर्थ्यो, प्लस बच्चैदेखि एक्ट्रेसै बन्ने सोच। कर्मको बच्चैदेखि इन्फ्लुएन्सर बन्ने है।
सिङ्गर पनि छ।
लिटरली कर्मको होल फिडै इन्फ्लुएन्सिङ बेस्ट नै छ, त्यही भएर कर्मले बेसी डिजर्भ गर्छ।
स्योर हो?
भनिसके के स्योर हो अब कस्तो म
ठिकै छ, मलिकाले यो भिडियो हेरिरहेको छ भने केही छैन मलिका, मलाई पनि त्यस्तै भएको थियो।
छैन नि ल, मलिकाको अलरेडी बेसी नै छ फलोवर, प्लस
त्यही त।
अब थाहा छैन, भएछ, भनिसक्यो, सक्यो।
ल कर्म, ल तेरो पालो, ल लास्ट एउटा ल।
सक्यो। लास्ट एउटा के गाह्रो भयो नि त, म के सोध्ने? ल, मेरो पनि सिमिलर है त।
सिमिलर भन्ने बित्तिकै अब के सोध्छ के सोध्छ जस्तो लाग्छ।
ल ल ल ल, would you rather not have Karma featured in your vlog ever again or Malika?
ओए,
ल ल ल ल, छिटो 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 छिटो।
म त भ्लगै बन्द गरिदिन्छु नि।
होइन, अब मैले क्वेसन सोधिसकेँ, अब एउटा एन्सर गर्ने। मल्लिका नराख्ने कि कर्म नराख्ने?
ल अति गाह्रो यार, अति नै गाह्रो यार।
एभर
तैँले अब बिचरा मलिकाको नाम लियो, अब म पनि ए कर्माको नाम लियो अघि, म पनि मलिका भनिदिनु पऱ्यो।
भनिदिनु पर्यो।
अनि यो त लाइक अहिले कस्तो भएको थियो तँलाई सोच्दाखेरि, अब मलाई पनि कस्तो भइरहेछ त, के भन्ने के नभन्ने भइरहेछ अरे।
नो, मैले त अब मजाले क्रिटिकली सोचेँ नि, मल्लिकाको होल फोर्टे त एक्टिङ गर्नुमा हो नि त, त्यसलाई त फलोवरसँग मतलबै छैन नि। तर कर्म त अब इन्फ्लुएन्सिङ हो नि त, सो डिजर्भ बेसी गर्छ नि त। अब तँ भन्न, तेरो भ्लगमा किन बस्न डिजर्भ गर्दैन मल्लिकाले? ल भन त, भन छिटो, किन डिजर्भ गर्दैन मल्लिका बिचराले?
होइन होइन, मलिकाले चाहिँ गर्छ क्या, मलिकाले चाहिँ डिजर्भ गर्छ भनेको।
हेरिदिएर होला मल्लिकाले। ल, कर्मले डिजर्भ गर्छ,
किन भन्दाखेरि किनकि कर्माले भ्लग गर्दाखेरि म त्यसको कर्माको, सुन्न सुन, कर्माको भ्लगमा म भइहाल्छु नि, त्यसले भ्लग गर्यो भने मेरो भ्लगमा पो हुँदैन त।
कर्मले डिजर्भ गर्दैन कर्मलाई फलोवर्स।
अनि फेरि मेरोमा मलिका भएन भने अप्ठ्यारो
अनि तैँले त्यसलाई तेरो भ्लगमा नहालेपछि कहाँ तँलाई राख्छ त?
होइन। त्यसले
समाजसेवा गरेर छ त्यसले चाहिँ।
म त्यसको अगाडि भ्लग गर्दिनँ नि त,
सो स्योर, कर्मलाई नराख्ने हो, कर्मले डिजर्भ गर्दैन बस्न तेरो भ्लग।
किनकि कर्मा म तेरो भ्लगमा जहिले आउँछु, नडरा, ठिकै छ, केही हुँदैन। तर यो क्वेसन मात्रै हो, तँ बिना त भ्लगै चल्दैन नि। ल मलिकालाई राख्थेँ म चाहिँ।
मल्लिकालाई राख्ने, कर्मलाई नराख्ने।
किनकि कर्मा पनि एउटा युट्युबरै हो, अनि त्यसको भिडियोमा अब पुगिहाल्छु नि म।
ग्ल्यामर चाहियो होइन भन्यो। ग्ल्यामर is better, बुझ्यो, सक्यो।
साले
कर्मको साइडबाट मलाई चित्त दुखिसक्यो, छोड्यो। ग्ल्यामर is better, बुझ्यो।
त्यो कर्मा तँलाई त्यस्तो भन्नु खोजेँ होइन, तर फेरि तँ खतरा युट्युबर हो, तेरो भ्लगमा जहिले म आउँछु। नो हार्ड फिलिङ्स।
मेरोमा तँलाई कहिले नराख्ने तर।
तैँले त दुइटा त्यस्तो क्वेसन सोध्यो भन्न, पोटे र अस्करको मलिका, कस्तो डिफिकल्ट थियो त। सबभन्दा डिफिकल्ट त मलाई यो लाग्यो यार, कस्तो भने। ढिलो नगरिकन सुरु गरिदिउँ न त है।
ल।
त सुरु गर्ने कि म सुरु गर्ने?
त।
किन तँ जान पहिला।
अह नै त जा।
म त्यस्तो गाह्रो त छैन, सिली सिली छ। ल, would you rather marry a guy whom you love तर तेरो प्यारेन्ट्सले चाहिँ मन पराउनु हुँदैन, म्यारी अ गाई तेरो प्यारेन्ट्सले चाहिँ मन पराउने तर तैँले चाहिँ मन पराउने?
मैले फर्स्ट फेजमा चाहिँ मन नपराउने।
लाइक हेर्दाखेरि तैँले पहिले चिनेको क्या, त्यो मान्छेलाई पहिले चिनेको, पहिलेदेखि नमन पराउने, तर तेरो प्यारेन्ट्सलाई चाहिँ राम्रो लागेर अब कहाँबाट रिस्ता आयो अनि।
मेरो दिमागमा एउटा मान्छे आयो तैँले त्यो भन्ने बित्तिकै।
को?
नहाल यो पार्ट म भन्छु।
ल म ए अँ
ल ल ल।
म यसमा बिप हालिदिन्छु। गेस हान्न है कर्माले को भनेको थियो त्यो मान्छे।
मलाई आफूलाई मन परेको मान्छे बिहे गर्छु म।
तर तेरो आमै आफूलाई चाहिँ नमन पर्ने के, लाइक अब खुसी नै नहुने काइन्ड अफ।
तर मलाई लागेसम्म चाहिँ होइन, अब लाइक फर्स्टमा मान्दैन होला होइन, तर अहिलेसम्मको सबै चिज हेर्दाखेरि चाहिँ पेरेन्ट्सले जहिले पनि मेरो खुसीको लागि नै हेरेको छ नि त सबै चिज। लाइक फर्स्टमा हल्का केही लाग्यो भने पछि गएर त अँ ठिकै छ अब खुसी छ भनेपछि त यतिकै त्यही कुरामै फ्लो हुन्छ नि त। सो I think त्यही गर्छु होला म। अब आफूलाई मन नै नपर्ने मान्छे त अब लाइक म बिहे गर्ने हो नि त, नट आमा या। सो म आफूले चुज गरेर मान्छे।
ल ठिकै छ, ल वाइस, ल ल तेरो पाल ल। तर जे पाइदियो जे पाइदियो मलाई दिन पाउँदैन।
मैले जिस्का पनि होइन क्या हरिश है, तैँले ठ्याक्क मलाई जे सोधिस् नि मैले त्यही लेखाएको छु क्या। तर लाइक त्यस्तै सिमिलर क्वेसन, तर त्यही चाहिँ होइन। सुन है, वुड you rather होइन, would you rather marry Pote and be a billionaire or marry Margot Robbie?
ल ल ल। अँ
Margot Robbie त्यो भनेको चाहिँ चिन्छ नि तैँले, हार्ले क्विन
अँ
सुसाइड स्क्वाडको है।
अँ, चिन्छ।
Or would you rather marry Margot Robbie and live on the street, एकदमै एकदमै पुवर?
तर त्यो हार्ले पनि त वाइल्डै धनी छ नि, कसरी एकदमै पोर भएर?
नो, त्यही त, अब त्यो गरिब छ अरे नि त, अनि तँ पनि गरिब हुन्छस् रे क्या त्यसलाई बिहे गरिस् भने। Like no way of getting rich क्या अब।
I would never marry Pote.
एकदमै होइन, एकदमै Hot गर्लफ्रेन्ड होइन, वाइफ।
म पोटेलाई किन बिहे गर्ने यार? त्यो पकौडा जस्तो नाक छ।
बिचरा पोटेलाई रोस्ट हालिदिएर। अब भन, would you rather marry Pote and be a billionaire?
त्यही पनि म गे नै होइन। म त्यही हार्ली क्विनसँग बिहे गरेर पछि अब काम गर्दै गएपछि केही हुन्छ है।
होइन होइन होइन, जति काम गरे नि धनी नै चाहिँ हुँदैन।
उम्,
You guys will be poor होइन, स्ट्रिटमा तिमीहरू स्ट्रिटमै बस्छस् है, तर तेरो वाइफ चाहिँ त्यो हुन्छ अनि एकदमै लोयल हुन्छ क्या त्यो केटी तँलाई।
उम्। त्यसो म त्यहीसँग बिहे गर्छु, पोटेसँग त गर्दिनँ। ए, इमेजिन पनि गर्न सक्दैन म। छ्या।
पोटेको चित्त दुख्यो होला यो भिडियो हेरेर।
पोटेसँग म कसरी इमेजिन गर्ने त? छ्या।
तर त बिलियनर हुन्छस् नि त पोटेलाई बिहे गरिस् भने।
त्यो हुन्छ तर कस्तो घिन लाग्यो क्या मलाई सोच्दै।
होइन ल सुन ल, त पोटेलाई बिहे गरिस् भने त बिलियनर भइस् है, अनि
अँ।
त अब पोटेसँग बिहे गरेको हो भनेर चाहिँ सबैलाई थाहा हुन्छ होइन, तर you guys have freedom के, अरू अरू पनि त बनाउनु मिल्छ नि त गर्लफ्रेन्ड। तर तिमीहरू लिगल्ली तिमीहरू म्यारिड हो के, लिगल्ली म्यारिड हो, सबैलाई थाहा छ तिमीहरू म्यारिड हो भनेर
अनि पैसा आएपछि डिभोर्स दिन पाउँछ?
पाउँदैन।
त्यसो छ्या, गे हुन्छ त्यो त अति।
तिमीहरू बिहे गरेपछि गर्यो गर्यो त्यो।
मैले त्यो इमेजिन गर्नै सकेको छैन क्या त्यो। लाइक छ्या छ्या छ्या, पोटेको अनुहार मेरो दिमागमा घुमिरहेको छ अहिले।
आयो ल ठिक छ नि त।
त्यही हो हार्ले। ल हार्ले क्विनै हो म। ल तँलाई अर्को है त, मेरो पाल। हल्का हल्का कस्तो कस्तो छ तर त्यस्तो साह्रो पनि छैन, ठिकै छ। अलिक फन्नी फन्नी टाइपको छ।
ल ल।
रेडी हो? हल्का हल्का डिस्कस्टिङ खालको छ है फेरि। वुड you rather होइन, exchange underwear for a month or exchange toothbrush for 2 weeks? Like तैँले चाहिँ मेरो कट्टु एक महिना लाउने कि मेरो ब्रस चाहिँ एक दुई हप्ता चलाउने?
तेरो कि अरू मान्छे कोही छैन?
अँ, ल हाम्रो ग्रुपको केटाहरूको पोटेको, ल पोटेको।
कि ओ my God, केटाहरू।
आया, के छ, के गर्ने? टुथब्रस कि अन्डरवेयर चाहिँ वान मन्थ होइन, टुथब्रस चाहिँ 2 विक्स। मेरो साइज त तँलाई मेरो साइज त तँलाई ठिक्क हुन्छ तर बक्सरको।
टुथब्रस, चुप, टुथब्रस अन्डरवेयर त अति यार, छ्या।
टुथब्रसै हो, तर फेरि मैले युज गरेको टुथब्रस नि।
अँ हुन्छ, के भयो र, त्यो अन्डरवेयर भन्दा त ठिकै त हो नि, त्यो अन्डरवेयर त पारेको हुन्छ।
सायद। च्या।
टुथब्रसहरू मजाले सफा गरेर केही गरौँला होइन, अन्डरवेयर त जति सफा गरे पनि त्यो थटले नै सक्दैन।
उम्। आया, ल ठिकै छ, तैँले पोटेको लगाएको रे, पोटेको अझ च्यात्या अरे क्या। ल ल टुथब्रसै, ल तेरो पाल ल।
ल, तैँले तेरो सोलमेट पाइस् रे होइन,
उम्,
सोलमेट है, अनि लाइक केटी नै हो, है। अनि वुड you rather है, अब सोलमेट पाइसकिस् है, अनि would you rather cheat on your soulmate or get cheated by your soulmate?
आमामा, वुड you rather, कस्तो यो त कस्तो गाह्रो गाह्रो रहेछ तर। सोचे सोचे पार्दै यार। म त लाइक मलाई चिट गरोस् बरु।
हो र?
किनकि अब म त लोयल भएर बसेको हुन्छ नि त, अब के थाहा अब त्यो भनेन भने त के थाहा त अब।
के हो भनेन भने?
अब गरे त गऱ्यो, अब के भन्ने त अब त्यसमा के गर्नै मिल्दैन। बरु मैले नगरोस्, बरु त्यसले गरे पनि अब के गर्ने, पछि छोड्ने।
ल ल, ठिकै हो।
त्यही हो, अब के भन्ने अब त्यो त अति कन्फ्युजिङ छ यार यो त अब। किन आफू नराम्रो हुनु।
तर भने जस्तो सजिलो हुँदैन नि त। अब तेरो सोलमेटले नै तँलाई चिट गर्यो भने तँलाई कस्तो लाग्छ होला?
त्यही त नि, अब त्यो त अब मैले गर्दा त्यसलाई कस्तो लाग्छ, त्यसले गर्दा मलाई कस्तो लाग्छ, सेम थिङ त हो, होइन र? त्यस्तो लाग्छ है मलाई त, तर खोइ गाह्रो चाहिँ गाह्रै हुन्छ।
त्यही, आफूले गर्यो भने त कस्तो गिल्टी फिल हुने होला।
त्यही त। ल, मेरो कति हो, दुइटा अब लास्ट होइन यो?
तेरो लास्ट एउटा।
ल, रेडी हो? वुड you rather होइन, have no hair and can't put a wig on or be completely hairy but can't save or wax? Like जिउभरि।
म त बरु बाल्ड हुन्छु।
हो, कहीँ कपाल हुँदैन क्या फेरि, आइब्रोमा पनि हुँदैन।
अँ।
स्योर हो?
मलाई मनपर्छ क्या टक्लु भएको मान्छेहरू, लाइक आइब्राउज पनि नभएको त्यो क्यान्सर पेसेन्टहरू हुन्छ नि, लाइक मलाई राम्रै लाग्छ क्या हेर्दाखेरि। अनि एउटा त्यो छ के अरे, मेकअप आर्टिस्ट छ नि, तँलाई थाहा होला, जेफ्री स्टार भन्ने, त्यसको पनि आइब्राउज छैन क्या, त्यो पनि त्यसलाई सुहाउँछ। अब मलाई सुहाउँछ त भने होइन, तर कम्प्लिटली हेरी हुनुभन्दा त I prefer that के।
कस्तो, तर आइब्रो नै नहुँदा त अर्कै देख्ने होला है।
अर्को त देख्छ, तर हेर्न, मोनालिसाको आइब्राउ छैन, she is the most beautiful woman पेन्टिङको।
तर कम्प्लिटली हेरी,
त्यही हो, लाइक ब्युटी स्ट्यान्डर्ड बनाएको त हो।
कम्प्लिटली हेरी भन्दा त अर्कै ठिक छ तर।
म चाहिँ लाइक हेरी भन्दा तालु तालु हुन्छु म चाहिँ।
ल ठिकै छ ल।
अब के मेरो हो?
अँ।
यो चाहिँ एकदमै सिरियसवाला क्वेसन हो है हरिश।
ल।
यो क्वेसन चाहिँ होइन, रियल लाइफमा नि इम्प्लिमेन्ट हुन्छ है, यो गेमको लागि मात्रै होइन, साँच्चीकैवाला क्वेसन हो।
अँ। ल ल ल ल, सुनौँ।
तैँले ल भनिसकेछस् है अब।
लाइक कस्तो अब त्यो अति नै डिफिकल्ट छ भने त एउटा चुज गर्नै पर्छ, अब कस्तो खालको चाहिँ छ?
त्यो चाहिँ डिफिकल्ट केही छँदै छैन नि, डिफिकल्ट छैन, तर जस्ट यो चाहिँ रियल लाइफमा इम्प्लिमेन्ट हुनेवाला क्वेसन हो।
ओके।
अब हाम्रो गेम सकिसक्यो होइन, लास्ट क्वेसन हो।
ए अँ। लास्ट।
ल,
ल।
यो गेम कसरी खेल्ने म सिकाउँछु सबजनालाई। Would you rather pay me 1000 rupees or treat me with momo and pizza?
के अब यो मैले साँच्चीकै तँलाई गर्नुपर्ने? जे पाए त्यही।
अब तैँले अब त्यो ट्रिक युज गरेर अब त्यो तेरो बेफाइदा हो। अब भन
बाटो भने चाहिँ लास्टमा म त कति न के के न डिफिकल्टी दिन्छ सोचेको थिएँ होइन। ल।
भन, would you rather pay me 1000 rupees or treat me with momo and pizza? तँलाई झन् मैले हेर 2000 नभनेर 1000 भनेको छु।
ल, तैँले मोमो र पिज्जा खान पायो भनेपछि ल।
ल ठिक छ।
तर त्यो मोमो र पिज्जाको फेरि म पैसा बर्थडेमा वसुल्छु नि, बर्थडे आउँदैछ है गाइस कर्म लालाको। पोटेवाला अति डिस्कस्टिङ थियो यार, तर छ्या सोच्नै सकेन मैले, अहिले पनि कस्तो दिमागमा घुमिरहेको चाहिँ लाइक पोटे गेट।
त्यो अन्डरवेयर लाउने कि त्यो ब्रस गर्नेवाला?
छि। त्यही त।
ठिक छ।
ल ठिक छ, ल बाई भन्दैन ल।
Bye guys, I hope you enjoyed. अनि तपाईँहरूले पनि यो गेम खेल्नुभयो भने चाहिँ हरिश जस्तो लाटा भएर हाउडे हाउडे क्वेसन नसोध्नु, आफूलाई फाइदा हुने क्वेसन सोध्नु।
अनि I hope you enjoyed watching this. अनि check out my YouTube channel. हरिशकोबाट तल डिस्क्रिप्सनमा छ होला। अनि I hope you enjoyed it. Thanks for having me, Harish.
ल, स्टे सेफ है त।
Okay, bye.